हामीसँग 15 वर्ष रणनीतिक योजना छ। त्यो योजनाको पहिलो 5 वर्ष कार्यकाल हामी अहिले कार्यान्वयन गरिरहेका छौँ। त्यसले भन्छ, हामी पर्यटनमा अब विविधीकरण गर्न गइरहेका छौँ। हामी पर्यटनका पूर्वाधारहरू सुधार गर्दैछौँ। यही वर्ष हामीले पर्यटन क्षेत्रका 2254वटा पूर्वाधारहरू निर्माण गर्दैछौँ। झन्डै 3 अरब रकमको पूर्वाधार सुधारमा, पर्यटन क्षेत्रको मात्रै पूर्वाधार सुधारमा हामी लगानी गरिरहेका छौँ। त्यसैले पहिलो फेज हाम्रो पर्यटन क्षेत्रको विविधीकरण र यसको पूर्वाधार सुधार नै हो। र दोस्रो 5 वर्ष जो 2030देखि 35लाई हामीले यसको एकीकरण र डिजिटलाइजेसन भनेर भनेका छौँ। त्यस कारणले हामीले सुरुवात गरेका हाम्रा पर्यटनका विविध आयामहरूलाई त्यसलाई एकीकरण गर्दै आन्तरिक र बाह्य पर्यटकहरूका लागि एउटा डिजिटलाइजेसनबाट अथवा सूचना र प्रविधिको सहयोगबाट त्यसको प्रचार प्रसार गर्ने, त्यसलाई व्यापकता दिने र पर्यटनहरूलाई आह्वान गर्ने कुरा छ। र थर्ड फेजमा गएर यसको व्यावसायिक प्रगतिका लागि सक्षम नेतृत्व विकास गर्ने र दिगोपनामा जोड दिने कुरा हामीले गरिरहेका छौँ। त्यस कारणले हामीले यो तीनटा आयाममा बागमती प्रदेशको पर्यटनलाई प्रवर्धन गर्न गइरहेका छौँ। यो तीनवटै सेक्टरमा हामी यस्ता सङ्घ संस्थाहरूको भरपुर सहयोग लिइरहेका छौँ।